चाहिँ अब बन्दको टाइममा पनि उहाँहरू चाहिँ भालेश्वोर माहादेबको दर्शन गर्नुभएको छ। यता गाडीको यात्राबाट हिँड्दै आउनु भएको छ। अहिले केबल कार चाहिँ बन्द छ। अहिले यो जेनजी आन्दोलनपछि यहाँ चन्द्रगिरीमा पनि केही अलिकति हानि नोक्सान भएको कारणले अहिले केबल कार बन्द भएको छ। हजुर, आउनेहरू चाहिँ यता गाडीको बाटोबाट आउन सक्नुहुनेछ।
गुरुको टिकटकमा पहिला पहिला जानकारी गराइराख्नुहुन्थ्यो हजुरले, यतातिर हिउँ पर्दाखेरि आज यस्तो भएको छ, तर यो चाहिँ गर्नु भएन जस्तो लागिरहेको छ।
हजुर, मैले यो पनि राख्न त राखिरहेको छु।
हो र?
हजुर।
हामीले नभेटेको रहेछ। गुरुको टिकटकमा गएर सबै कुराहरू जानकारी लिएर मात्रै चन्द्रगिरीसम्म आउनु होला। हामी चाहिँ बाटो यो मोटर बाटोबाट आयौँ। हजुरहरूले योभन्दा अगाडिपट्टि मेरो भिडियोहरू हेरिराख्नु भएको छ। हामी यसरी आइरहेका छौँ। गुरुलाई प्रत्यक्ष भेट्न पाउनुहुन्छ। बरु यो बेलामा आउनुभयो भने चाहिँ गुरुसँग एकदम गुरु अलिक फ्री नै हुनुहुन्छ है। आउनु होला सबैजना। हेलो गाइस, नमस्ते, नमस्कार।
हामी पुरै हाइकिङमा आज।
हामी आज एकदमै रमाइलो यात्रामा छौँ होइन। चन्द्रगिरी हिल्सको चाहिँ भिजिट गर्नु पर्यो भनेर हामी गट्टङटुङ लाएर घरबाट निस्कियौँ गाइस।
यो यस्तो घाममा पत्ता छ नि फेरि सेक्नु सेक्न पानी।
केबल कार त बन्द पो रहेछ हौ।
त्यो चाहिँ अङ्कलले दियो है नानीले पानी त्यो होइन अहिले होइन पिउने बेलामा
त्यसका बाद केबल कार बन्द रहेछ। त्यसपछि मोटर बाटो हुँदै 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 आइयो होइन।
पुग्यो अहिले।
मोटर बाटो त यस्तो पो रहेछ। अब यस्तोमा अब हामीले ट्याक्सी लिएर आएको, अब ट्याक्सीलाई लिएर जाने कुरो भएन, यहाँ गाडी नै हिँड्दो रहेछ यहाँनिर होइन।
उयो हिलो छ, हिलो नभएको त हिलोमा नहिँड बाबु,
अनि हामीले कहाँ राखेर यो देउराली, चितलाङ देउराली, देउराली भन्ज्याङ भने त माथि हो, देउरालीमा गाडी राखेर गुटुङटुङ लाएर पैदल यात्रा गर्दैछौँ।
भन्ज्याङ भन्ज्याङ
आजको यात्रा विशेष हुनेछ। तपाईँहरू यो भिडियो पुरा हेर्नु होला, कस्तो हुने रहेछ, कस्तो रहेछ बाटो, म त्यो पनि देखाउँदै जानेछु गाइस है।
हिलो नबनाऊ है बाबु,
तपाईँहरू पनि चन्द्रगिरीको यात्रा गर्दै हुनुहुन्छ, चन्द्रगिरी बिदाको समयमा घुम्न आउने सोच बनाउँदै हुनुहुन्छ भने अलिकति विचार गरेर आउनु होला।
त्यस्तै गर्नु।
फोर व्हिलवाला गाडी लिएर आउनुभयो भने चाहिँ हुन चाहिँ यहाँ त यस्तो खाल्टाखुल्टी रहेछ, यस्तो बाटो छ। अब यस्तो बाटोमा हाम्रो गाडी त छुइहाल्छ होइन। हामीले ठाउँमै राखेर आएछौँ बाबु, ठिकै गरेछौँ है। यहाँतिर त यस्तो रहेछ बाटो पनि। जङ्गलको बाटोमा बिन्दास पारेर हिँड्दैछौँ है गाइज। ल यो भिडियोलाई पुरा हेर्नु होला, बहुत मजा आइरहेछ। नवरा जाऊ न यता भाइ, के पछाडि पछाडि हिँड्छ यार तिमी, बहुत मजा आइरहेको नि त हिँड्दाखेरि, एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ।
रमाइलो छ भाइ।
जङ्गलै जङ्गल, मजाले चिसो वातावरण, हरियाली जङ्गल, आहा कस्तो मजा आयो गाइज। तपाईँहरू चन्द्रगिरी आउने सोच हुनुहुन्छ भने हिँडेर आउनु गाइज, हिँडेर केबल कार हुँदा पनि बबाल रमाइलो हुन्छ। यस्तो घना जङ्गलको बिचै बिच अलिक धेरैजना मान्छे भयो भने चाहिँ सजिलो हुँदछ है, रमाइलो हुँदछ। तै पनि ठिकै छ। चिप्ले लडाइ बाबु क्यामेराम्यान फेरि लाट्टी चिप्ले लडाउनु त गर्ने छोरा। उता मम्मीहरू के गर्दै हेर्छौ? ल बाटो कस्तो छ देखाइदेऊ। हेलो, बाटो यस्तो छ यहाँको, गुटुङटुङ लाएर हामी हिँड्दैछौँ गाइज। ल आहा, यो हो नि त तरिका। कैसा हो, कस्तो लागिरहेछ, कस्तो कस्तो?
रमाइलो लागिरहेछ। ह्याप्पी दसैँ होला
यसपालिको ह्याप्पी दसैँ चन्द्रगिरीमा आएर टुङ्गिने हो भनेको।
बाटो भने होला, सर्टकट बाटो,
होला
होइन नजाउँ यार यस्तो चिप्लो बाटो त, यस्तो चिप्लो बाटो आमा कि जाने हो।
सर्टकट
चाँडो पुगिन्छ होला यो बाटो।
तर भाइ यस्तो चिप्लो बाटोमा त यार चिप्लिन्छ यार, होस् मरु
नजाउ यताबाट यताबाट
नजाउँ चिप्लो बाटो।
छोराछोरी समाउनु कि एक घन्टा भनेपछि हामी एक घन्टा पुगिहाल्छौँ।
एक घन्टा 1.5 घन्टा पुग्नु के हो।
के छ र होइन, एक घन्टा भनेको ठाउँ हामी 2 घन्टामा पुगाउला नि, तर चिप्लो बाटो त हिँड्ने कुरो भएन नि। अरूभन्दा लड्यो भने त बिजोग हुन्छ त।
ए रातो माटो
यहाँ त रातो माटो पनि छैन, तर बोलेर फोर व्हिलवाला गाडी लिएर आयो भने त आउनेछ मजाले, जाँदैन भनेर लगाइदिएछ।
त्यो दाइहरूले चाहिँ ल्याउनु भनेको त्यस्तो।
अनि यस्तै छ गाइज यात्रा। ओहो गाइज, हामी अहिले अलिक बिच बिचमा आइपुगेका छौँ, पुरै हुस्सु लागेको छ बाटोमा, टोलीहरू अगाडि बढिरहेछ। हामी चाहिँ अलि धेरै हिँड्न सक्ने भएर होला, मैले यहाँ छोरी डोरेर छु, त्यही भएर पछाडि पछाडि परियो गाइज है। मजाले हुस्सु लागेको छ, घाम लाग्यो भने त हिँड्नै सक्दैन होला यो उकालो त, धन्नले हुस्सु लागेको छ। ठिक छ, हामी चाहिँ यसरी हिँडिरहेछौँ गाइज है। हामी बिचतिर पुग्यौँ है अहिले गाइज। बाटो हिँड्दा हिँड्दा गरेपछि यहाँनिर चाहिँ एउटा चेकपोस्ट जस्तो रहेछ। यहाँ इन्ट्री गरिसकेपछि हामी सर्लक्कै यस्तो खुड्किलो बाटो उकालो लाग्दैछौँ होइन। बाटो लगभग ठिकै लाग्यो होइन नवराज?
ठिक छ भाइ।
हिँडेर आउनुलाई त ठिकै हो। यहाँसम्म चाहिँ गाडी आउनु छ, यहाँबाट चाहिँ अब गाडी नै नजाने रहेछ, यहाँबाट माथि चाहिँ हिँड्नै पर्ने रहेछ जसरी भयो नि। उहाँ दाईको भनाइअनुसार 20 मिनट लाग्छ अरे यहाँबाट माथि मन्दिरसम्म पुग्नको लागि। ठिकै छ, 20 मिनट अझै हामी यात्रा गर्छौँ गाइज है त। तपाईँहरूलाई जानकारी गराउँदैछौँ, हेर्दै गर्नुहोला। तपाईँहरू चन्द्रगिरी आउँदै हुनुहुन्छ भने अलिकति
केबल कार बन्द छ।
केबल कार बन्द छ, हिँडेरै आउनु पऱ्यो भने चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुने रहेछ। आँट गरेर आउनुभयो भने चाहिँ फेरि गाह्रो चाहिँ छैन है। हामी चाहिँ आँट गरेर हिँडिरहेको छौँ गाइस। पसिना हैटेरिका मजा आयो।
मजा आएछ, मलाई मजा आएछ, मेरो खुट्टालाई झन् मजा आएछ।
छोरीलाई बोक्दा बोक्दा पसिना आएको। बल्ल मेरो छोरी हिँड्न थाली अगाडि अगाडि लागेर
मन्दिर आइपुग्यो,
लगभग हामी आइपुग्न आँट्यो कि भन्ने लागिरहेछ है गाइस।
आइ नै सक्यो।
भाले नै भएर बस्नु भएर
भालेश्वरको दर्शन गर्न आएको
केटो उहिले फर्क्यो फर्क्यो भनेर
हत्तेरिका कम त गाह्रो होइन।
अझै रहेछ माथि।
पो रहेछ नि त। देखेन लभमा
गाइस हामी चाहिँ यो जङ्गलको बाटो हेर्दा हिँड्दै हिँड्दा हिँड्दै यो होइन त के अरे यो केबल कारको स्टेसनमा आइपुग्यौँ गाइस है।
चितलाङ जाने बाटो स्टेसन
यही रहेछ I love चन्द्रगिरी.
जाने माथि हो नि त।
आइस माथितिर गाडी त यहीँसम्म आएको छ त यार, कहाँबाट आयो गाडी?
अब त यहीँको गाडी होला नि।
यस्तो छ। जस
अब त ऊ यहीँ हो।
जङ्गलकै बाटोबाट आए पनि रमाइलो रमाइलोसँग आइयो गाइस है। अब यहाँबाट भालेश्वर मन्दिरको दर्शन गर्नको लागि हामी जान्छौँ। अहिले पछि आएर हामी यहाँ फोटो सेसन गर्छौँ, फोटो खिच्छौँ, भिडियो पनि बनाउँछौँ है।
मैले अघि आएर यहाँ देखाएको होइन,
पसिनै पसिना भयो गाइस है हुन चाहिँ, तर बहुत रमाइलो भयो
दुईटा फाउन्टेन
गाइस। हामी चाहिँ अब
हो
भालेश्वरको यात्रामा जम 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 लागौँ यो बाटोबाट गाइस।
कहाँ हुनु? 1 घन्टा लाग्यो ठ्याक्कै। 9:43।
एकदमै रमाइलो ठाउँमा आइपुगेका छौँ गाइस है। 43 मिनट लाग्यो हामीलाई
मान्छेलाई
हजुर ठ्याक्कै 1 घन्टा लाग्यो।
है। ठिक छ त, अब यस्तो बिस्तारै आउँदाखेरि यति लाग्यो। हामी अलिक फटाफट हिँड्ने मान्छेहरू भएको भए त चाँडै आइपुगिहाल्थ्यो नि।
जिप लाइन, प्याराग्लाइडिङ सबै
आज चाहिँ कोही पनि छैन गाइस है, हामी मात्रै हो।
हामी मात्रै हौ,
कस्तो हेर्नु
आजको लागि
हामी मात्रै हौ। यसरी हिँडिरहेछौँ।
फर्स्ट एड
ओ क्यामराम्यान अगाडि अगाडि, हामी पछाडि पछाडि।
गुटुङ टुङ लाएर हिँडिरहेको छौँ गाइस। ल यहाँ माथि आइसी त बाटो नि राम्रो रहेछ नि, यहाँबाट नि गाडी चल्छ गाडी नि त।
यहाँ त मान्छेहरू हिँड्न होला नि।
आउन दिँदैन भने त्यो त्यहाँबाट स्टेसनबाट त हिँडेर जानु पर्ने, लाइन बस्ने
ल
केबल कार चढेर हिँडेर
बाटो हो कि।
हैट,
रेस्लिङ माथि छ, रेलिङ माथि चढ्न
तर रमाइलो राम्रो छ ल
हेलिप्याड, इन्फिनिटी पुल,
गाइस। यहाँबाट चाहिँ जिप लाइन रहेछ है, यहाँ चाहिँ जिप लाइन, यहाँबाट चाहिँ कोड्याङ लाएर हिँड्ने रहेछ। यो चाहिँ के हो, पुरै खेल्ने ठाउँ, साइकल आए गुटुङ साइकल उडाउने ठाउँ रहेछ गाइस। यहाँनिर गजबको साइकल उडाउने ठाउँ। ल यो साइड कता हो यार, हामी कुन साइडमा आएको थियौँ?
के के लेखेको रहेछ,
ए यो चाबी, चाबी के हो यो?
के के लेखेर अमेरिकाको भिसा लागोस् रे,
यहाँनिर के उइस गर्नु, उइस माग्ने हो कि लेखेर उइस गर्ने त यहीँ माथि त हो नि।
ए
अमेरिकाको भिसा लागोस् भनेर लेखाएको छ।
उहाँ कोहीले चाहिँ छोरा होस् भनेर लेखेर त।
हो र?
युएसए सपना पुरा होस् लेखाएको छ।
ए चाबी उनीहरूले आएर खोल्ने होला क्या।
पुरा भएपछि चाहिँ खोलेर लग्ने होला। अभिषेक गभर्मेन्ट जब मायो मम।
ए यस्तो रहेछ, यस्तो यस्तो रहेछ गाइज यहाँनिर चाहिँ। लु यो पनि एउटा अनौठो चिज देखियो है। ल है, चाबी नै चाबी।
थरा थराको चाबी।
अनि यहाँबाट चाहिँ जिप लाइन, त्यो दुईवटा रहेछ जिप लाइन।
यो चाहिँ स्काई डाइभ, स्काई साइक्लिङ रे।
कुन कुन?
यो स्काई साइक्लिङ साइकल गर्ने यो तारमा।
ए यहाँबाट चाहिँ साइकल गर्ने।
साइकल उता तल यही त हो नि त्यो के अरे
वा
ए मन्दिरै आइसकेको रहेछौँ त हामी अनि।
मन्दिर आइपुगिसक्यो त।
मन्दिर, त्यो मन्दिरको मुनि त यही हो नि।
ए तेरो के आइलाग्यो फेरि?
यही हो यो के अरे ऊ भनेको चाहिँ
आरटिके को भन्नु
एमपी थिएटर।
यहाँ के हुन्छ यहाँ?
ऊ यस्तै हुन्छ।
यहाँ बस्ने, त्यहाँनिर बच्चाहरू खेल्ने,
जानु मिल्छ, जानु मिल्छ यहाँ।
तर अहिले त सबै बन्द रहेछ नि है गाइस, सबै बन्द भएको रहेछ।
खुल्ला रहेछ।
हुन्छ पुरा चिताएको कुरा रे गाइज यहाँनिर चाहिँ है।
यहाँ हेर्न मजा लाग्यो मलाई त।
हुन्छ पुरा चिताएको कुरा।
ह्याप्पी म्यारिड लाइफ भनेर Nikita happy new year.
Nikita ल ह्याप्पी न्यु इयर।
चेतना लभ सरस्वती हो।
सुबिम हामी नाम पनि पढिदिन्छौँ है गाइज यहाँनिर को कसको रहेछ यहाँनिर।
साउट आउट
फाइनली गाइज हामी चाहिँ भालेश्वर मन्दिरमा पनि आइपुग्यौँ होइन। हामीले यो भिडियोमा चाबीहरू के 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 भएको नि सबै देखायौँ होइन। एकदमै रमाइलो महसुस भइरहेको छ। अहिले अलिकति तामोदुमो भइरहेको छ, तर पनि पानी परेको छैन, रमाइलो छ गाइज। अब चाहिँ ठ्याक्कै हामी मन्दिरतिर आइपुग्यौँ। मन्दिरको भिडियो हेर्छौँ हामी, मन्दिर दर्शन गर्छौँ, त्यस पछाडि एकछिन यतातिर घुम्छौँ अनि जान्छौँ। यहाँ चाबी पनि त्यसै हुँदो रहेछ। चाबी
कुनै कुनैले छोड्यो होला नि।
अब मैले के ल्याएर पुरा गर्नु, अब आफ्नो त सबै कुरा पुरा भइसकेको छ। अब श्रीमतीको ठाउँमा श्रीमती भइसकेको छ, छोराको ठाउँमा छोरा भइसकेको छ, छोरीको ठाउँमा छोरी भइसकेको छ होइन। ल अब भालेश्वर मन्दिरको अब गेट पनि बन्द छ जस्तो छ। हामी विशेष त आज दसैँको अन्तिम दिन, पूर्णिमाको दिन, अब फुर्सद मिलाएर भालेश्वरको दर्शन गर्न आएका हौँ। अब यदि केबुल कार चाहिँ खुल्ला हुन्थ्यो भने यो ठाउँमा धेरै नै हुन्थ्यो होला भक्तजनहरू। तर हामी चाहिँ कस्तो अब लक्की भनौँ कि अनलक्की भनौँ, तर हाम्रो फ्यामिली मात्र आज यो ठाउँमा कोही छैन कि अब ल कोही पनि छैन नि त। हेरौँ होइन कस्तो छ गाइज, तपाईँहरू आउनु भएको छैन?
जुत्ता चप्पल बाहिरै खोलेर त्यहाँ भित्र छिर्नुपर्ने थियो।
जुत्ता चप्पल निषेध गरिएको ठाउँ छ। ल
यहाँ बाहिर खोलौँ अनि सफा छ त। ल यहीँ राखौँ न।
फोटो क्यामेराभित्र चाहिँ यताभित्र चाहिँ फोटोहरू खिच्न मनाइ छ अरे होइन। हामी खिच्दैनौँ, हामी बाहिरबाट मात्रै खिचिरहेछौँ। फाइनल्ली हामी चाहिँ हाम्रो गुरुको दर्शन, यता मन्दिरको दर्शन पनि गऱ्यौँ, गुरुको दर्शन पनि गरेर ट्याक्क अब सक्यो पनि।
म उता गएर आउँछु।
हाम्रो गुरु फेरि मेरो सिन्धुपाल्चोकै हुनुहुँदो रहेछ है। उहाँ त उहाँलाई नचिन्ने त सायदै कम हुनुहुन्छ होइन। म चाहिँ बुद्धि श्रेष्ठ है गुरु।
दुवैजना भाइरल पर्नु भयो।
ए
अनि मेरो यो चाहिँ Buddhi Shrestha official YouTube channel छ। हजुरकोबाट केही एउटा थोरै जाओस् न।
अहिले चाहिँ अब बन्दको टाइममा पनि उहाँहरू चाहिँ भालेश्वर महादेवको दर्शन गर्नुभएको छ। यता गाडीको यात्राबाट हिँड्दै आउनु भएको छ। अहिले केबुल कार चाहिँ बन्द छ। अहिले यो जेनजी आन्दोलनपछि यहाँ चन्द्रगिरीमा पनि केही अलिकति हानि नोक्सान भएको कारणले अहिले केबुल कार बन्द भएको छ। हजुर आउनेहरू चाहिँ यता गाडीको बाटोबाट आउन सक्नुहुनेछ।
गुरुको टिकटकमा पहिला पहिला जानकारी गराइराख्नुहुन्थ्यो हजुरले, यतातिर हिउँ पर्दाखेरि आज यस्तो भएको छ, तर यो चाहिँ गर्नु भएन जस्तो लागिरहेछ
हजुर मैले यो पनि मैले राख्नु त राखिरहेको छु।
हो र?
हजुर।
हामीले नभेटेको रहेछ। गुरुको टिकटकमा गएर सबै कुराहरू जानकारी लिएर मात्रै चन्द्रगिरीसम्म आउनु होला। हामी चाहिँ बाटो यो मोटर बाटोबाट आयौँ। हजुरहरूले योभन्दा अगाडिपट्टि मेरो भिडियोहरू हेरिराख्नु भएको छ। हामी यसरी आइरहेका छौँ। गुरुलाई प्रत्यक्ष भेट्न पाउनुहुन्छ। बरु यो बेलामा आउनुभयो भने चाहिँ गुरुसँग एकदम गुरु अलिक फ्री नै हुनुहुन्छ है। आउनु होला सबैजना। हेलो, के हुँदैछ सानो?
ल कताबाट हेर्नु,
कसको घर हो? अब कहाँबाट निस्किने हो?
उठे मुनि ढोका छ नि।
हेलो,
उता मुनि ढोका
हेलो, आउन छोरो।
रमाइलो भइरहेछ होइन त टोलीहरू?
एकदमै रमाइलो लागिरहेछ यसपालि चाहिँ। ह्याप्पी दसैँ।
तर धेरै मान्छे भएको बेलामा यसरी घुम्न नै पाइँदैन थियो होला यतिको।
पालै पाउँदैन नि यहाँ त।
अरे आज सिधै हामी मात्रै हो, यहाँ कोही छैन नि गाइज, कोही छैन है तेरिका,
यहाँनिर सबै त्यो ग्रास म्याट राखेर छ है।
हामी मात्रै होला। ओके फाइनली गाइज हामी चाहिँ अब धेरै ठाउँ यो यहाँ चन्द्रगिरीमा भएका हरेक ठाउँहरू प्राय सबै ठाउँ घुम्यो होइन। अब चाहिँ पानी पर्ला पर्ला जस्तो नि हुन लाग्यो। अब हामी निस्किन्छौँ गाइज यहाँबाट। अब चाहिँ है पुरै यस्तो भइरहेछ, हुस्सु लागिरहेछ। अब यहाँबाट चाहिँ अब हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। सबैजनालाई रमाइलो लाग्यो होइन त?
लाग्यो
रमाइलो लाग्यो लागेन भनिदिउँ त गाइज?
रमाइलो
लाग्यो।
रमाइलो लाग्यो लागेन छोरी?
लाग्यो।
लाग्यो होइन। अब चाहिँ घर जानु पनि पर्छ होइन। अब हामी यहाँबाट निस्किन्छौँ। ल अब मैले यो भिडियोलाई अन्तिम गरेँ। अब यहाँबाट ओह्रालो लाग्नुपर्ने हुन्छ। अब फेरि मोबाइल यसरी तेर्स्याएर हिँड्दाखेरि फेरि चिप्लेला, चिप्लेर लडिएला, गाह्रो छ होइन। यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। खासै राम्रो त बनाउन जान्दैनौँ हामी भिडियो, तैपनि मैले जानेको कुराहरू मैले सकेसम्म सबै ठाउँहरू देखाउने प्रयास गरेँ। यहाँहरूलाई त अब धेरैजना चन्द्रगिरी घुम्न आइसक्नु भएको छ, सबैजनालाई थाहा छँदैछ होला होइन भन्न चाहेँ मैले। ल यस्तै यस्तै भिडियोहरूको साथ फेरि पनि उपस्थित हुनेछु। अहिलेलाई भने म यो भिडियोबाट बिदा हुन्छु है त। नमस्ते, बाई बाई।